हेलो साथीहरू, गुड मर्निङ, नमस्कार छ सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। कस्तो हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। साथीहरू, यति बेला बिहानको 10 बजिसकेको छ र आज विश्वकर्मा पूजा पनि हो र आज विशेष दिन छ। हाम्रो पल्टनको अनर क्याप्टेन कर्णबहादुर सारू मगर साहबको छोराले मणिग्राम चोकको दक्षिणपट्टि, पश्चिम दक्षिणपट्टि टिभीएस स्कुटी र बाइकको शोरुम खोल्नु भएको छ र आज उद्घाटन छ, इनागुरेसन छ, विश्वकर्मा पूजा पनि हो र आज मलाई त्यहाँ बोलाउनु भएको छ हेर्नको लागि र म जाँदैछु। त्यहाँको दृश्यहरू समेटेर हजुरहरूलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला र भिडियो मन परे एक लाइक पनि गर्न नभुल्नुहोला। साथीहरू, म रेडी भइसकेको छु यति बेला रेनकोट लगाएर, तर बाहिर भने पानी एकदम परेको परै छ, ठुलै परिरहेको छ। अनि यो पानी पनि फेरि 4 दिनदेखि लगातार पानी परिरहेको छ बुटवलमा र आज त एकदमै रातभरि परेको छ। अनि अहिले 10:30 भइसक्यो र पानी पर्न बन्द भएको छैन। म जाने भनेर रेडी भएको छु, तर अब यो रेनकोटले नै कहाँ थाम्छ र फेरि तल भिजिहाल्छ, खुट्टाहरू जे पनि भिजिहाल्छ, त्यस कारणले गएको छैन। अब गएर जानु पर्ला, अलि मसिनो भयो भने, पानी अलि बिरो भयो भने जानु पर्ला र सोरुमहरूको दृश्यहरू हजुरलाई अवश्य पनि म देखाउने छु भनेर बाचा गरेको छु, देखाउने छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यति बेला म सोरुममा आइपुगेको छु। टिभीएसको शोरुम हो, यही सानो सानो छ मणिग्राममा। र यति बेला पनि पानी परिरहेको छ। कुर्सीहरू ल्याएर लगाउनु भएको छ, तर बाहिर छ पुरै, कुर्सी राख्नु पाइनँ, त्यस कारणले सबै उभिराख्नु भएको छ। हामी सेकेन्ड फोर जिया र सबै उहाँको गाउँको समाजको पनि आउनु भएको छ। र साथीहरू, यहाँ अहिले पूजा हुँदैछ, विश्वकर्मा पनि हो, पूजा पनि हो आज र पण्डितजीद्वारा पूजा हुँदैछ सोरुमभित्र। र अहिले पूजाको लागि बाहिर पनि राखिएको छ नयाँ नयाँ स्कुटी बाइकहरू, भित्र अहिले खाली गरिएको छ। यो साथीहरू रेट लिस्ट छ, यो टिभीएसको स्कुटी र बाइकहरूको रेट लिस्ट हेर्नुहोला। यहाँ लेखिएको भन्दा 2-3 हजार अझै कममा पाउँछ भन्नुभएको छ हाम्रो क्याप्टेन साहबले। कर्णबहादुर साहबको छोरा र उनको साथी मिलेर पार्टनरसिपमा शोरुम खोल्नु भएको छ। हाम्रो तर्फबाट उहाँलाई शुभकामना छ, साहब र छोराहरूलाई। साथीहरू, पूजा अझै चल्दैछ, सिद्धिएको छैन। पूजा सिद्धिएपछि हामी फेरि सबैले उहाँहरूलाई, छोराहरूलाई शुभकामना दिनेछौँ, बधाई दिनेछौँ। त्यसपछि प्रसाद ग्रहण गरेपछि हामी आफ्नो आफ्नो घरतिर लाग्नेछौँ। शुभकामना दिएपछि प्रसाद खाएपछि हामी जानेछौँ। यहाँ कर्णबहादुर साहबको छोरा कुशलको मिलन चोकमा पनि यामाको सर्भिस सेन्टर छ, सर्भिस सेन्टर वर्कसप, यानि सर्भिसिङको लागि। साथीहरू, बाहिर अझै पनि पानी परिरहेको छ, पानी बन्द भएको छैन। जय हो पञ्चामृत खान।
टीका, पञ्चामृत।
हामी अहिले पञ्चामृत लिँदैछौँ सबैले, त्यसपछि प्रसाद लिनेछौँ, बधाई दिनेछौँ, शुभकामना दिनेछौँ छोराहरूलाई, छोराको पार्टनरलाई। यहाँ अहिले बधाई दिने सिलसिला चलिरहेको छ। दुईजना पार्टनर्स छोराहरू, छोरा र उहाँको साथी, अन्डर क्याप्टेन कर्णबहादुर साहबको छोरा कुशल र उहाँको साथी मिलेर खोलेको यो सोरुम टिभीएसको मणिग्राममा छ। मणिग्रामको पश्चिमपट्टि चौकदेखि दक्षिणमा।
हजुर, बनाएको छु, बनाएको छु। ल नमस्कार, ल भयो शुभकामना। एकछिन आउनु, मन जान्छु, मेरो पनि खिच्दिनु है।
तलबाट जानु।
यस्तै हाफ खिचेर चाहिँ टाउको मात्रै। भयो, आयो।
आयो सर।
एकछिन हजुर, यता खिच्नु, म प्रसाद लिन्छु।
साथीहरू, अब शुभकामना दिएपछि प्रसाद लिँदैछौँ हामी। प्रसाद लिएपछि कार्यक्रम सिद्धिएको छ इनागुरेसनको, उद्घाटनको, र हामी सबैले शुभकामना दिएर अब घरतिर प्रस्थान गर्ने बेला आएको छ।
तिमी पनि जाऊ।
पानी पनि बाहिर अलिकति कम भएको छ, पातलो भएको छ। यहाँ हाम्रो सेकेन्ड फोर जिआरको हवलदार मनबहादुर गुरुजी हुनुहुन्छ।
ल ल, बधाई दिनुभयो। ल ल,
अथवा निलो कमिजमा अनरी क्याप्टेन कर्णबहादुर सारू मगरज्यू हाम्रो 24 जिआरको भूपू सैनिक परिवारको अध्यक्ष पनि हुनुहुन्छ। उहाँकै छोराको कुशलको शोरुम हो यो, आज उद्घाटन हुँदै गरेको। साथीहरू, पानी अझै पनि लगातार परि नै रहेको छ, झरी परेको छ आज। र यो उहाँहरूको कस्टमरको स्कुटी हो, पहिलो कस्टमर,
त्यो आजै किनेको हो यो? आजै किनेको हो? ए हजुर,
र आज उहाँ पूजा गर्न ल्याउनु भएको छ सोरुममा। पानीले अलि डिस्टर्ब गरेछ, फेरि पनि पानी आएको शुभ हो भन्छन् र उहाँलाई शुभ नै होस्, फलोस् फुलोस्, हाम्रो तर्फबाट शुभकामना छ, आशीर्वाद छ।
कस्टमर तपाईँहरूकै हो? कस्टमर पहिलो कस्टमर,
उहाँहरूको शोरुम चलोस्, उन्नति होस्, दिन दिन दुगुनी रात चौगुनी उन्नति होस्, यही हाम्रो शुभकामना छ, मनोकामना छ।
फर्स्ट कस्टमर।
सबैले प्रसाद ग्रहण गर्दैछन् अहिले।
ल मनमा
पानी लगातार परेको छ। ओटिनको लागि छेउछाउमा बसी उभिरहेको छन्, कोही भित्र बसेछन्। साथीहरू, यति बेला म घर आइपुगिसकेको छु। यो मेरो स्कुटी पार्किङमा लगाइसकेको छु। स्कुटी सबै भिजेको छ। अब यसलाई यत्तिकै छोड्छु, आफै सुक्नेछ। घर आइसकेको छु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, धन्यवाद।
ल त साथीहरू, यति बेला म टिभीएस सोरुमको इनागुरेसन उद्घाटनबाट घर आइपुगिसकेको छु। आउँदाखेरि पनि पानी रोकिएको छैन। आज दिनभरि रातिदेखि पानी परेको परेको थियो। जाँदा पनि झन् ठुलै पानी पऱ्यो, घर सानो परेको जस्तो लागेको थियो। निस्किँदा निस्किँदा झन् जाँदा जाँदा अझै ठुलो पऱ्यो, भिजेरै गयौँ। सबै उहाँ आउनेहरू भिज्नुभयो र इनागुरेसन भयो, पूजा पनि भयो। आज विश्वकर्मा पूजा पनि थियो र पूजापाठ पनि भयो सोरुममा। र हामी सबै पल्टनको साथीभाइ गुरुजीहरू पनि गएको थियौँ र कर्णबहादुर साहबको आफ्नो गाउँ समाजको टोली पनि जानुभएको थियो र उहाँ शोरुम हेऱ्यौँ। हजुरहरू पनि यदि या हजुरहरूको आफन्तीहरूले बाइक या स्कुटी टिभीएसको लिन चाहनुहुन्छ भने त्यहाँ जानुहोला। मणिग्राम चोकदेखि दक्षिणपट्टि, पश्चिमको साइडमा, दक्षिणपट्टि भएर साइडमा खोल्नु भएको छ। र उहाँले बाचा गर्नुभएको छ, अरू सोरुमहरूभन्दा 2-3 हजार सस्तो नै दिनेछु भनेर। जानुहोला कृपया, लिनु छ भने। एउटै कुरा हो, जहाँ पनि गए पनि त्यहाँ अलि सस्तो पाए, जहाँ सस्तो पाए त्यहीँबाट लिने नै हो। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन परे एक लाइक गर्नुहोला र भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई हजुरहरूले अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुने छौँ। तबसम्मलाई बाई।